कोसाइन फंक्सन है। हेर, अब कोसाइन फंक्सनमा हामी छौँ, कोसाइन फंक्सनमा हामी छौँ। अघिल्लो भिडियोमा चाहिँ हामी साइन फंक्सनको हेरिरहेको थियो। अब त्यो भिडियो हेरेरै आऊ, त्यो भिडियो एनी how हेरेर आऊ, एनी how हेरेर आऊ, एनी how हेरेर आऊ। मैले किन भन्दैछु भन्दाखेरि यहाँ युज हुने टर्महरू जस्तो डोमेन, रेन्ज, सम्झिँदै गर है, मैले यहाँ लेख्दै गर्दा पिरियड, त्यसपछि गएर एम्प्लिट्युड, सबै कुराहरूको डिटेलमा मैले साइन फङ्सनमा भनेको थिएँ, ठिक छ। तर आज हामी पढ्ने फङ्सन भनेको कोसाइन फङ्सन, जसलाई चाहिँ हामी ट्रिगोनोमेट्रीमा चाहिँ हामी कस भन्छौँ। हो, त्यही कस भन्ने ट्रिगोनोमेट्रिक रेसियोको फङ्सनलाई हामी पढ्छौँ। कस फङ्सनको पढ्दै गर्दा सबभन्दा पहिला यसको ग्राफ हेरौँ। ल हेर, कस 0 1, कस 90 कति, कस 180 कति, कस 360 कति र कति र कस फेरि 450 भन्छ कि 360 कति आउँछ, 360 प्लस 90 गरेर त सायद 450 नै आउला। 450 cos 450, cos 450 degree is equal to कति भन्ने हुन्छ कि, यस्तो हुन्छ। हेर, हेरिसकेको छ। ल हेर, cos 0 0, cos 90, sorry cos 0 1, cos 90 को भ्यालु 0, cos 180 को भ्यालु कति छ, cos 180 को भ्यालु कति छ भन्ने कुरा बुझ र cos 360 को भ्यालु कति छ भन्ने कुरा नि बुझ। त्यसपछि गएर cos कति छ 450 को भ्यालु पनि तिमीले क्यालकुलेटरबाट क्यालकुलेट गर्न सक्छौ, ठिक छ। अब यही अनुसार मैले एक्स एक्सिस फर्स्ट क्वाड्रेन्टतिरको ग्राफ बनाएँ। Sine cos 0, cos 90, cos 180, cos 360 र cos 450, ठिक छ। यहाँसम्म के बनाएँ मैले, ग्राफ बनाएँ, ठिक छ नि हैन, यहाँसम्म ठिक छ है। cos 0 0, cos 90, हस् यो cos 0 1 हुन्छ है, यो 1 र यो त -1, धेरै झुकिरहेको छु म आज है। cos 0 1, cos 90 0, cos 180 -1, यहाँ पुग्यो यो ग्राफ। cos 360 90 0, cos 180 -1 र हाम्रो cos 360 को, सरी हाम्रो यहाँ 270 छुट्यो, 270 हाम्रो यहाँ ग्राफमै छुट्यो, एउटा स्केल छुट्यो। 270 360 किन सानो ठाउँमा अटाइरहेछ भन्ने बसिरहेको म। ल हेर है, cos 270 छुट्यो हाम्रो, 90 90 एड गर्दै गयो नि त। cos 270, cos कति 270, cos 270 भनेको 0, 180 भनेको -1 मा आइसकेपछि 270 भनेको 0, 270 बाट 360 भनेको -1 यहाँ पुग्यो, ए सरी 1 पुग्यो। त्यसपछि cos 450 भनेको 0 भनेपछि यही पोजिसनमा आयो। यता चाहिँ अलि ठुलो भयो, यता चाहिँ अलि सानो भयो, तर ग्राफ चाहिँ एउटै हो। हेर है, यो स्केलकै डिफ्रेन्सले हो, यहाँ यतिको डिफ्रेन्स छ र यतिको डिफ्रेन्स छ र यहाँ यतिको डिफ्रेन्स छैन, त्यही भएर यस्तो परेको। ल हेर, यो 0बाट सुरु भयो, मार्कर मैले यता राखेँ र यस्तै पोजिसनबाट माथिबाट कर्भ फेरि तल यही पोजिसनमा 0तिरको कता गएछ त नि भन्दा यहाँ गएछ। हेर कता गएछ, यहाँ गएछ, ठिक छ। भनेपछि म यहाँसम्मको मेटिदिएँ, 360 सम्मकै राखेँ, ठिक छ। अब हेर, 360 सम्मकै राखेँ, ठिक छ, यहाँसम्म राखेँ। नत्र यहाँको मेटिदिएर यहाँको राखिदिएको भए पनि केही हुन्थेन, तर ठिकै छ, यहाँसम्मको मात्रै राखेँ र राखिदिन्छु। ल यता पनि राखिदिएँ, ल हटाइन। हेर अब यहाँ हेर, 0बाट सुरु भयो यसको र अनि म -1 to 1, therefore domain कति हुन्छ, डोमेन कति हुन्छ? डोमेन भनेको त भ्यालु राख्न कति सकिन्छ, यता -90 सकिन्न, -180 सकिन्न, जति पनि सकिन्छ, यता इन्फाइनाइटसम्म सकिन्छ र यतापट्टि टेन्स टु इन्फाइनाइट, इन्फाइनाइट त राख्न मिलेन, इन्फाइनाइटसम्म सकिन्छ। Is equal to हेर इन्फाइनाइटदेखि इन्फाइनाइटसम्म राखेर राखियो डोमेन। र अर्को छ रेन्ज। रेन्ज कति सकिन्छ? रेन्ज भनेको त -1देखि +1सम्म होइन, -1देखि +1सम्म यसको रेन्ज भयो कोसाइन फङ्सन। देयरफोर अब तिमीलाई सोध्ने भनेको कोसाइन फङ्सनको डोमेन कति हो? इन्फाइनाइटदेखि इन्फाइनाइटसम्म हुन्छ यसको डोमेन, र रेन्ज कति हो भन्दा -1देखि 1 हो। अर्को कुरा सोध्छ पिरियड। पिरियड कति हो भन्ने सोध्छ। हेर तिमीले यो पोइन्टदेखि यो पोइन्टसम्म पुग्न लागेको टाइम क्यालकुलेट गर्न सक्छौ, अथवा 90देखि यहाँदेखि यही स्तरमा पुग्न लागेको टाइम, यहाँसम्मको टाइम क्यालकुलेट, यो टाइम भन्दा नि युनिट क्यालकुलेट गर्न सक्छौ। दुईटा भनेपछि यो दुईटा भनेको पाई हो, यो दुईटा भनेको पाई हो, पाई रेडियन, पाई रेडियन हो, भनेपछि 2 पाई रेडियन। पिरियड भनेको के हो? 2 पाई रेडियन हो। यति चाहिँ तिम्रो के हो? पिरियड हो। अब मैले यसको एम्प्लिट्युड पिरियडको कुराहरू त भनिसकेको छु। कोसाइन फङ्सन यति नै छ। अब कोसाइन फङ्सनको केही क्यारेक्टरिस्टिक्सहरू हेरौँ कि भन्ने कुराहरू। अब क्यारेक्टरिस्टिक्सको अब क्वेसन के हुन्छ भन्दा यो कोसाइन फङ्सनको मिनिमम भ्यालु र अर्को थाहा पाउनुपर्छ maximum value. Minimum value -1 हो, -1 भन्दा तल जान सक्दैन र म्याक्सिमम भनेको यो 1 भन्दा माथि पनि जान सक्दैन। दुईटा भ्यालु थाहा भयो, ठिक छ। ल कोसाइन फङ्सनको बारेमा यति कुरा बुझिसकेपछि अब हामी जान्छौँ टेन्जेन्ट फङ्सन। हामीले त्यसलाई टेन भनेर पढिरहेको थियौँ ट्रिगोनोमेट्रीतिर 9तिर होइन। टेन्जेन्ट फङ्सन भनेको कस्तो भन्दा f of x is equal to tan x वाला फङ्सनलाई चाहिँ हामी यसलाई टेन्जेन्ट फङ्सन भन्छौँ है। यसलाई हामी टेन्जेन्ट फङ्सन भन्छौँ। टेन्जेन्ट फङ्सनको ग्राफ ड्र गरौँ। अब यसरी यो धेरैवटा ग्राफ ड्र गरौँ। अब यहाँ टेन्जेन्ट फङ्सनलाई रिप्रेजेन्ट गर्नको लागि अलिक धेरैवटै ग्राफ बनाएँ मैले। 90 18 270 होइन, 180 270 360 450। त्यसपछि अरू पनि भन्दै जाउँ। 450 यहाँ चाहिँ 90 जोड्दा कति हुन्छ? 540, 540 यहाँ 90 जोड्दा 630, 630 यहाँ 90 जोड्दा 6मा 1 7 भयो, 3बाट 1 घटाउँदा 720 र 810 सायद हाम्रो यस्तो आउला। ल हेर अब यो 0 10 0 0 10 90 इन्फाइनाइटसम्म पुग्छ, इन्फाइनाइटसम्म पुग्छ र यता पनि यही अनुसार आउँछ। ठिक छ। 10 180 को भ्यालु 0, 10 270 को यो पनि 10 0, यो पनि इन्फाइनाइटसम्म पुग्छ, यता पनि यही अनुसार आउँछ। 270 भयो, 360 को पनि 0, यहाँ पनि इन्फाइनाइटमा पुग्छ र यहाँ यसरी आउँछ। अब यो रह्यो, यहाँ पनि यहाँबाट यो 0 भयो, यहाँबाट पनि इन्फाइनाइटमा पुग्छ, यहाँ यसरी आउँछ। यस्तो फङ्सन छ यसलाई। ठिक छ, ठिक छ। ल हेर हाम्रो यो पार्ट छ, यसलाई हामी डोमेन भन्छौँ। के भन्छौँ अरे? डोमेन भन्छौँ। ठिक छ। हेर हो त भन्दा होइन, पुरै डोमेन होइन। डोमेन भनेको यस्तो भ्यालु हो जसले जस राख्दाखेरि रेन्ज चाहिँ डिफाइन हुनु पर्यो कि। यस्तोमा कति यक्सको भ्यालु कति कति राख्न सकिन्छ त नि? यक्सको भ्यालु 0 सरी 2 राख्न सकिन्न कि 2 राख्ने हो भने x plus 13 by 0 आउँछ। यो भनेको म्याथमेटिकल्ली यो डिफाइन छैन।
यो इन्फाइनाइट आउँछ, त्यही भएर यक्स भ्यालु 2 राख्न पाइँदैन। त्यस्तै गरी कहाँ कहाँ यसको भ्यालु चाहिँ इन्फाइनाइट आउँछ त्यो पोर्सन हेरौँ पहिला। 270मा आउँछ, 450मा आउँछ, 360मा आउँछ, 630मा आउँछ र 90 आउँछ। हेर 90 भनेको के? 90 भनेको पाई बाई 2 हो कि नै? 180 भनेको के हो नि? पाई। 270 भनेको के हो नि? 3 पाई बाई 2। 360 भनेको के? 360 भनेको के? 2 पाई। ल हेर यो चाहिँ कति हो? 2 पाई प्लस पाई कति हुन्छ? Sorry 2 pi plus pi by 2, 2 plus pi by 2 भनेको त 1 बाई 2 हुन्छ। यो आउँछ हाम्रो 5 बाई 2 आउला, 5 बाई 2 पाई आउला, ठिक छ। त्यसपछि यो भनेको 3 पाई हुन्छ। त्यसपछि यो 3 पाईमा पाई बाई 2 जोड्दा 7 पाई बाई 2 हुन्छ। यहाँसम्म लेखेर कुन कुन भ्यालुमा हाम्रो यो टेन्जेन्ट फङ्सनको रेन्ज चाहिँ मिलेको छैन त नि? यो डोमेन राख्दाखेरि रेन्ज उल्टो भइछ त नि, एउटा पाई बाई 2मा भइछ। कुनमा भइछ? पाई बाई 2मा भइछ। अर्को केमा भइछ? 3 पाई बाई 2मा भइछ। अर्को केमा भइछ? 5 पाई बाई 2मा भइछ। अर्को केमा भइछ? 7 यस्तो 7 पाई बाई 2मा भइछ। हेर यस्तो आइरहेछ भने अब हेर यी भ्यालुहरूमा एउटा केही खासियत छ क्या, यी भ्यालुहरूमा एउटा केही खासियत छ। हेर पाई बाई 2 भनेको 1 बाई 2 पाई हो नि into pi, 3 pi by 2 भनेको 3 बाई 2 इन्टु पाई हो कि नै, 5 बाई 2 भनेको 5 बाई 2 इन्टु पाई हो कि नै, र 7 बाई 2 भनेको 7 बाई 2 पाई इन्टु पाई हो कि नै हो नि त। भनेको यो मल्टिपल हेर, यो कस्तो मल्टिपल? अड मल्टिपल। यो कस्तो मल्टिपल? अड मल्टिपल। यो कस्तो मल्टिपल? अड मल्टिपल, ठिक छ, अड मल्टिपल। यो कस्तो मल्टिपल? Odd multiple. So अब हेर अड मल्टिपलमा त हाम्रो त यो भ्यालु नै डिफाइन भएर हिँड्छ नि त। अब यो इभन मल्टिपलको हालत के छ त्यो पनि हेरौँ, के थाहा इभन मल्टिपलमा पनि त्यस्तो भइछ कि। इभन मल्टिपल भनेको भ्यालु डिफाइन भएको यक्स हेर, अनि डिफाइन भएको 2 यक्स, अनि 3 यक्स, अनि 4 सरी यो यक्स भन्न आएछ, पाई, 2 पाई, 3 पाई, यिनीहरूमा त डिफाइन भएको छ। हेर पाईको मल्टिपलमा त डिफाइन भएर रहेछ नि त, pi, pi into 2, pi into 3, पाईको मल्टिपलमा त डिफाइन भएर रहेछ नि त, होइन? हेर पाई बाई 2 इन्टु 2, 2 र 2 काट्यो, पाई, पाईमा त डिफाइन भएको छ नि त। पाई बाई 2 को हेर, हेर यहाँ हेर, पाई बाई 2 को मल्टिपल पनि पाई बाई 2 इन्टु 2 गर्दा काट्यो पाई आयो, यसमा त डिफाइन छ नि भने पाई बाई 2 को इभनमा चाहिँ डिफाइन छ, किनभने 2 ले काटेर पाई बनाइदिन्छ, पाईको समथिङ मल्टिपल बनाइदिन्छ। तर पाई बाई 2 को अड मल्टिपल 3 गर्ने हो भने के हुन्छ? 3 बाई 2 पाई हुन्छ। 3 बाई 2 पाई के हो? अड मल्टिपल हो। हेर यहाँ देखिरहेको रहन्छ 3 बाई 2 पाई बाई 2 भने यो चाहिँ हाम्रो यसको अड मल्टिपल हो। भनेपछि पाई बाई 2 को इभन मल्टिपलमा यो फङ्सनको रेन्ज डिफाइन छ भने, सरी डोमेन डिफाइन छ भने, पाई बाई 2 को इभन मल्टिपलमा चाहिँ डिफाइन छ भने अड मल्टिपलमा डिफाइन छैन। त्यही भएर यो टेन्जेन्ट फङ्सन केही स्पेसल फङ्सन छ, त्यही भएर यो टेन्जेन्ट फङ्सन केही स्पेसल फङ्सन छ। यो टेन्जेन्ट फङ्सनको देयरफोर डोमेन के हुन्छ? डोमेन भनेको set of all real number except odd multiple of pi by 2 हो। यो कन्डिसन चाहिँ हो। Domain is the set of all real number except odd multiple of pi by 2। वास्तवमा टेन्जेन्ट फङ्सनको डोमेन चाहिँ यही हो। देयरफोर रेन्ज के हो त नि? रेन्ज भनेको के हो भन्दा all real number सबै रियल नम्बरहरू यसको रेन्ज हुन्, सबै रियल नम्बरहरू पर्न सक्छन् यसको रेन्जमा। हेर, रेन्ज भनेको अल रियल नम्बर छ, सबै रियल नम्बरहरू यसको रेन्ज हुन्, ठिक छ। रेन्ज त्यति भइसकेपछि हामी अब रेन्ज पनि भयो, डोमेन पनि भयो, यसको पिरियड कति छ त हेर, यसको हाम्रो पिरियड कति छ भन्ने कुरा बुझ्नु पर्यो है त। यसको यो प्रत्येक कन्डिसनमा हेर है, यसको प्रत्येक कन्डिसनमा हेर, एउटा फङ्सन, यो विभिन्न किसिमका यहाँ फङ्सनहरूको रूप दिएको छ भनेको मैले अघिको ट्रिक हेर, यो फङ्सन जिरोबाट पास भएको कन्डिसन यहाँ छ, जिरोबाट माथिपट्टि पास भएको छ, मैले यसमा यस्तो बनाएँ र यतापट्टि पनि जिरोबाट माथिपट्टि पास भएको छ, यो बनाएँ, ल यहाँ पनि बनाएँ। मसँग अर्को पेन त छैन, हेर मसँग अर्को पेन त छैन। अर्कोपट्टि जिरोबाट पास कति बेला भइछ त नि भन्दाखेरि यो 360मा भइछ हेर। अर्को पटक जिरोबाट पास कतिमा भइछ त नि भन्दा 450मा भइछ हेर, हेर भएको छ नि होइन। भनेपछि अब निकालौँ यसलाई, निकालिहालौँ। अब जिरोबाट 180 सम्ममा यो चाहिँ यसको के रहेछ, पिरियड रहेछ, रिपिट भयो त्यति त्यसपछि रिपिट भयो। 180 पछि यो जिरो छ नि, जिरोबाट 180 पुगिसकेपछि फेरि यो जिरो पछि जस्तो हुन्छ 180 पछि पनि त्यस्तै हुन्छ। 0 प्लस 10 भनेको 10 डिग्रीमा, यो 10 डिग्री यहाँ जस्तो छ नि, यो 180 डिग्री प्लस 10मा, ए तेरि देखिएन त हौ। यो 0 डिग्री प्लस 10 डिग्रीमा यहाँ रिजल्ट यहाँ आयो भने यहाँ जस्तो स्लोप छ, जहाँ जुन पोइन्टमा छ यो ग्राफले यो लाइन एक्स एक्सिससँग जति एङ्गल बनाइछ, यो वाइ एक्सिससँग जति एङ्गल बनाइछ, यहाँको लोकल लाइनले यता 180 प्लस 10 डिग्रीमा पनि इक्वलै बनाउँछ क्या। भनेको 180 प्लस 10 डिग्रीमा पनि यसको यो जुन ग्राफ छ नि रिपिट भएको छ कि, त्यही भएर यसको पिरियड कति भयो भन्दा पाई रेडियन भयो है। यसको पिरियड कति भयो, पाई रेडियन भयो। याद राख, साइनको 2 पाई रेडियन, कसको 2 पाई रेडियन, कोसाइन भन्छ अझ कसलाई, टेनको टेन्जेन्टको फङ्सनको के पिरियड कति, पाई रेडियन हुन्छ। हामीलाई एसईमा सोध्ने क्वेसन भनेको यो हो, एमसिक्यूमा सोध्ला, एमसिक्यू भनेको फर्स्ट जुन पहिला आउने क्वेसनहरूमा यसरी सोध्न सक्छ। हेर, साइन फङ्सनको यति, कोसाइनको यति र टेन्जेन्टको यति भनेर। हेर, अब यो टेन्जेन्ट फङ्सनको हामीले पिरियड त निकाल्यौँ, पिरियड सँगसँगैको अर्को एउटा टर्म छ नि, अर्को टर्म के छ भन्दा एम्प्लिट्युड। अब यो एम्प्लिट्युड भनेको एक्स एक्सिस why एक्सिसमा कति गइछ त नि यता माथि भन्ने कुराहरू हामीले क्यालकुलेट गर्ने हो। बट तर के हुन्छ भन्दा टेन 90को भ्यालु कति छ, इन्फिनिटी छ। हेर, यो इन्फाइनाइटसम्म, इन्फाइनाइटको केही नजिक पुगिरहेछ भने यो टेनको यो एम्प्लिट्युड हामीले क्यालकुलेटै गर्न कहाँ पुगिछ भन्ने नै थाहा छैन। हेर, तिमी घरबाट बाहिर निस्कियौ र अनि बाहिर निस्केर हरायौ र घर फोन गरेर कहाँ छस् भन्दाखेरि त थाहा नै छैन नि त, अनि कति टाढा छ भन्ने त थाहा नै हुने भएन नि त। त्यही भएर अनि यो कति टाढा छ भन्दा ए 1 घन्टा 2 घन्टा 3 घन्टा उता गयो भने 3 घन्टा पुगिन्छ भन्ने त भएन नि त, कहाँ छ कहाँ, त्यही भएर यसको एम्प्लिट्युड हुँदैन। कतिपय यसीमा चाहिँ यो इन्टरभलको सिम्बोल पनि सोधिरहेको हुन्छ के, ए कमा बी अथवा ए कमा बी हो। यो चाहिँ हाम्रो फर्स्ट एक नम्बरमा आउने क्वेसनमा यो पनि सोधिरहेको हुन्छ। हेर, यो भनेको के हो भन्दाखेरि ओपन इन्टरभल हो। यसले के भन्छ भन्दा यो स्ट्रेट लाइन भयो, ए बी दुईटा पोइन्ट छ, यो पोइन्ट पनि पर्ने गरी हेर, यो ए र बी भन्ने पोइन्ट पनि पर्ने गरी यहाँ बिचको हामीले डिस्टेन्स लियौँ अथवा केही लियौँ, इन्टरभल लियौँ, ए पनि परो बी पनि परो भने दुईतिर ए पनि परिस त पनि परिस भनेर यसो गर, त पनि परिस भनेर यसो गर्यो, यो टक्क यस्तै लियो के भने यसलाई ओपन इन्टरभल भनेर बिग ब्राकेट लगाउने। यो भनेको के हो, दुईटै बोथ अल्सो इन्क्लुड। हेर, ए पनि पर्यो बी पनि पर्यो भने हामीले यस्तो इन्टरभल लाउँछौँ।
अर्को छ हाम्रो क्लोज इन्टरभल, होइन ए र बी नपर्ने, तर ए र बी बिचको यो भाग, ए र बी चाहिँ नपर्ने, ए पनि नपर्ने बी पनि नपर्ने, तर यो बिचको भाग पर्ने, जस्तो the number यस्तो हामीले सेट पढ्यौँ नि होइन। अब यो ट्रिगोनोमेट्रिक फङ्सन यहाँ हटाम, हामीले सेट पढ्यौँ नि होइन। The set of real number greater than 2 and smaller than 9। के के पर्यो? 2 र 9, 2 भन्दा ठुलो 3 4 5 6 7 8 पर्यो नि होइन। हो, यो भनेको के हो भन्दा 2 पनि 2 परेन, 2 परेन भनेपछि क्लोज बनायो इन्टरभलमा के 2 परेन, 9 पनि परेन, ठिक छ। तर 2 र 9 बिचको रियल नम्बरहरू परे भनेको हो कि यो जुन ग्रेटर देन र स्मलर देन भनेर हामीलाई तोक्यो नि, ती नराख है भनेको थियो नि सेटमा, त्यस्तै भनेको यो हाम्रो यो यसलाई भन्छ क्लोज इन्टरभल, ठिक छ। ओपन र क्लोज भनेको भयो। यता हेर, कुनै पनि एउटा उसमा चाहिँ लाइनमा चाहिँ यस्तो 5, 3 दिएको छ, यस्तो दिएको छ, रियल नम्बर लाइन बनायो 0 1 2 3 4 5। हेर 3 चाहिँ के भनेछ त पर है, त ओपन छस् है भनेर भन्यो, 3 के भयो पर्यो, ओपन भयो। 5 चाहिँ नपर है भनेर भन्यो भने 3 चाहिँ पर्ने, 3 यस्तो यो सेट कस्तो भनेको भन्दा रियल नम्बर लिने भने 3 र 4 भनेको के 5 नपर्ने, यो जहाँ बिग ब्राकेट छ त्यो पर्छ, तर स्मल ब्राकेट छ त्यो पर्दैन, ठिक छ। अब यसैको उल्टो यदि तेरिका 2, 5 भएको भए 2 नपर, 2 त नपर है, 2 चाहिँ के नपर है, त चाहिँ के नपर, 5 चाहिँ त पर है भनेर भने हो कि यसरी, ठिक छ। हामीले यसलाई पनि यसरी लेख्न सक्छौँ। यो एकपटक 2080 मा चाहिँ सोधेको क्वेसन हो, सायद 81 मा के गर्यो, 2080 मा चाहिँ फर्स्टमा तिमीहरूको मोडल चेन्ज हुँदाखेरि सोधेको क्वेसन हो, ठिक छ। ल अब यसरी हामीले आज फर्स्ट च्याप्टरको युनिट 1 को अल्जेब्राको पार्ट 2 पनि भ्यायौँ। ल अब पार्ट 3 मा चाहिँ केही एक दुईवटा क्वेसनहरू सल्भ गरिन्छ, अनि त्यसपछि चाहिँ हामी अनि जान्छौँ हामी कम्पोजिट फङ्सनमा।